नमस्कार, सबैजना सन्चै हुनुहोला। लासो फ्याफुला टसिदेले आज बाबा छोरी यतातिर आएको छु। कति कोठामा मात्रै बसिरहनु भनेर है। आमामा कोठाबाट बाहिर निस्केपछि त मेरो छोरीको खुसी आमामा यति ह्याप्पी छ कि होइन। कोठाबाट आएर खालि बाबाले कोठाभित्रै राख्यो, बाहिरतिर खेल्न जान दिउँ भन्यो भने अब बन्द बेला भएर बाहिर जान दिँदैन थियो कि मैले, उसले कोठा मात्रै राखिरहन्थ्यो। आज बाहिर ल्याएको एकदम खुसी भइरहेछ नि ऊ। आऊ सानो हो भने खालि अब बाबा छोरी मात्रै कोठामा, अब बाहिर जान नपाउने। अनि नानीहरूको स्कुल पनि बिदा छ, बिदाको कारणले गरेर अब बच्चाहरू पनि कोठामा मात्रै बसिरहनु पर्दा अनि उनीहरूलाई झ्याउ भयो कि अब स्कुलमा भए जान पायो भने रमाइलो हुन्थ्यो। अब बिदा भएपछि त अब बन्दको कारणले अब स्कुल अहिले खोलेको छैन, त्यही भएर घरमा बाबा छोरी रमाइलो गर्नलाई हिँडिरहेको छु है। होइन सानो? ल, त्यही भएर यसो बाहिरतिर लिएर आएको के बाबा छोरी यसो हावा खाऊँ भनेर। आऊ उसलाई त फेरि ल्याएपछि त कहाँ कहाँ हिँड्छ हिँड्छ कि भनेको मान्दैन फेरि है। दौडेर आउँदैछ है। अब आयो आयो आएपछि बाबालाई खालि ढक्ले ढक्ले गर्छ। गाई हेर त सानो, गाई अहिले गाईले हान्छ है फेरि, तिमीले मलाई ढकेल होइन अनि फेरि गाईले भङ्ग हान्छ नि। आऊ। त्यही भएर हामी बाबा छोरी चाहिँ चाइना कम्पनीतिर चाइनातिर घुम्न आएको छु होइन। चाइना कम्पनी हो यो, मलपोखरीको चाइना कम्पनी होइन सानो। त्यही भएर हामी यतातिर आइरहेको छु। पुरा अब बर्खा बेला भएर नि होला पुरा बाटोहरू पनि हिलो नि हिलो छ, अनि झारी छ क्या, झारी न झारी के यस्तो झारी छ कि है। ल ओ हिलो छ है, हेरेर आउँ फेरि लडेर झन् यस्तो हिलोमा चलिरहन्छ है एन्जेला त अनि। ल अब गाली गरेर भने नहुने, अब के गर्नु, अब उसको खेल्ने साथी नै मै हो, बाबा छोरी मात्रै कोठामा। अब स्कुल खोलेको भए स्कुलतिर जाँदा स्कुलमै रमाइलो हुन्थ्यो होला है। यता हिलो छ है, लड्छ है पख है, फेरि यस्तो हिलो बाटो। चाइना कम्पनीको बाटो त यस्तो रहेछ। हामी त होइन सानो, हामी चाइनामा होइन त है। कति कराएर हिँडेको, कति हाँसेको क्या तिमी त।
कति धान छ।
कहाँ छ धान चाहिँ? मणिमा लिएर आयो कि यी होइन? पुरा पारीतिरको दृश्य चाहिँ राम्रो छ पुरा। यो के अरे पारीको यो मोडर्न स्कुल हो पुरा, चोभारको यो डाँडो मुनिको। त्यही भएर यतातिर घुम्न आइरहेको छु आज ठ्याक्क स्याटरडेको दिन पनि, बच्चालाई पनि यसो घुमाउन त टाइम पास हुन्छ भनेर लिएर आएको। बाबा छोरी मात्रै। हजुर हजुर।
अब म बन्दा भन्छु। बन्दा।
बन्दा? के को बन्दा? खाने बन्दा हो यो? ओइ सानो,
हजुर।
अब यो के हो यो?
यो
यो घाँस के? यो घाँस हो कि के हो? यो खाने पापा हो?
होइन, घाँस के घाँस, यो ठुलो घाँस हो के।
तिमीले चिन्छ र यसलाई? यो घाँसको नाम थाहा छ?
खाएको छैन होइन के, ऊ त्यो यस्तो ठुलो पे भएको छ नि, यो खानु हो के?
यो खाने हो?
अँ, यो ऊ त्यो यो।
कहाँ यो गाउँघरको उखुको खाने त यो कहाँ खान्छ त यो?
पाकेको भएको खाने के?
गाउँमा यो के अरे उखु चाहिँ खान्छ, यसले उखु भन्दा नै चाहिँ त्यही भएर खाना मिल्छ भनेर बसिरहेको छ एन्जीलाई। यो खाने कुरा होइन।
पनि यही छ के खाने पाक्नलाई।
गाउँमा भएको त उखु हो नि बेबी, यो होइन नि त। तिमीलाई थाहै रहेनछ। ठ्याक्कै त्यो उखु जस्तै देखिन्छ अनि त्यही भएर उसले त उखु भनेर गाउँमा छ, गाउँमा खाने कुरो हो नि भनिरहेको छ कि।
मलाई थाहा छ।
चाइना कम्पनी आज छ भोलि छैन, मेड इन चाइना भने जस्तै। तर यो त छ। कहाँ छिर्न लाग्यो तिमी? यहाँ जान ल, यहाँभित्र छिर्ने हो? ल अब यहाँ जान रे। ल चाइनामा आएपछि यस्तो यस्तो सुरुङ छ, सुरुङभित्र जान लाग्यो मेरो सानो होइन। ल गयो, ल सानो नजाऊ नजाऊ न, ल बाबालाई छोडेर गयो सुरुङ, म त छिर्दैन यहाँ। ओ कस्तो कहाँ यहाँभित्र बसेर यस्तरी बोलेको यो कस्तो भयो क्या। आऊ आमामामा, यसलाई त खुब रमाइलो भएको नि है। ल।
ल अब यहीँ खेलेर बसिरहन्छ कि। अब यसलाई यतातिर ल्याएको थिएन, सानोमा चाहिँ लिएर आएको थियो। अब यसलाई त थाहै छैन त्यति। पहिला पहिला म यहाँ के अरे पानी झार्न आउँदाखेरि पानी लिएर आउँथेँ झार्न लिएको कम्पनीमा। अनि अहिले सानो आयो, यसलाई यहाँ सानो बेलाको त थाहै छैन। ल सानो ल कति खुसी भएको है।
हजुर।
आमा आमा
माछा हेलो गाइस, यो माछा जस्तो लागेको छ कि भन न। हेलो गाइस,
झन् बाबाले झन् चाइनामा लिएर आयो भनेर यो चाहिँ माछा पोखरी जस्तो लाग्यो अरे। गाउँमा जाँदाखेरि उता खालि माछा पोखरी अफिसमा मम्मीहरूसँग घुम्न जान्थ्यो अनि त्यही भएर यसलाई चाहिँ ठ्याक्कै यो यतातिर ल्याउँदाखेरि गाउँघर जस्तै यसलाई त्यसको सम्झना याद आएछ कि, त्यही भएर माछा पोखरी जस्तै छ भन्छ।
बाबा हेर्नु उता।
अनि अलि उतातिर डाँडाकाँडामा हिँड्यो भने यो त गाउँ जस्तै छ त बाबा भनिरहेछ कि। अब खालि कोठामा मात्रै बसिरहेको, यतातिर यसलाई सानोमा ल्याएर अहिले ठुलो भएपछि ल्याएको थिएन, अहिले ल्याउँदाखेरि अनि त्यसलाई ठ्याक्कै गाउँ जस्तो लागिरहेछ। अहिले हामी चाहिँ यो के अरे चाइना कम्पनी यो फ्याक्ट्री कम्पनीनिर आएर आएको हो बाबा छोरी आज। त्यही भएर उसलाई चाहिँ गाउँको जस्तो गाउँको याद आयो होला कि सम्झना। अब ठ्याक्कै यता हिँड्दाखेरि त उकालो ओह्रालो गर्दाखेरि डाँडा काँडा चढ्दाखेरि गाउँ जस्तो लागिरहेछ नि त। गाई देखेर डराएको कि हान्छ भनेर, तर हान्न त हान्दैन, कहाँ हान्छ त।
हान्दैन हो? छु भन्ने हान्छ हो?
हो त्यही भएर चलाउनु हुँदैन हेर कति गाह्रो भएको।
म छु।
नछु छोडिदिउ। अहिले फेरि हामी नचिने मान्छेले हान्न पनि सक्छ छोरी, कस्तो हान्ला जस्तो आउँछ त गाई त, हान्छ कि के हो। आऊ हान्दैन, आऊ गाउँघरकोले भए चाहिँ हान्छ कि, यहाँकोले त्यस्तो गर्दैन। ल
अँ साँच्चीको কথা।
पछाडि खुट्टामा घाउ भएको रहेछ, त्यही भएर हिँड्न गाह्रो भएर रहेछ कि। अनि कस्तो हेर्दाखेरि हान्ला जस्तो देखेर डर लागिरहेको कि। अब मलाई त त्यति साह्रो डर त लाग्दैन, मेरो छोरीले चाहिँ अब उसले अब नदेखेपछि त यसलाई नो त्यस्तो गराउनु हुँदैन नि त, ऊ खाइरह हो नि त। ल हामी गाउँमा पुगिसक्यो है। तलबाट भैँसी पनि आउँदैछ, भैँसी आयो, भैँसी भैँसी बफेलो, बफेलोले चाहिँ हान्न पनि सक्छ,
हान्छ? अब हान्नुहोस्।
हान्छ भने त मान्छेले यस्तो डराउँछ। यो हेर न सिङ पनि कति लामो लामो छ है। तलबाटै भैँसी भैँसी आएर हान्दैन कि हान्दैन, कहाँ हान्छ त।
हान्नु?
खत भैँसी देखेर डराउँछ अघि चाहिँ भने, अहिले चाहिँ गीत गाउन थाल्छ ऊ।
कस्तो?
भैँसी देखेर डराएको तिमी है, हान्छ भने डराउने कि बच्चाहरू। छ्या छोडिदेऊ, तिम्रो घरमै छ त अनि बेबी।
होइन के चाटेको, के चाटेको मलाई यो मन परेन।
किस्ने दाइको छोरो हो भन्छ त, को यहाँको किस्ने, अब नाम त थाहा छैन। अब यतैतिर हिँड्दाखेरि मान्छेलाई अब कुरालाई अब त्यस्तै फेस लाग्छ जस्तो छ, त्यही भएर सोधिरहेको छ कि किस्ने दाइको छोरो हो भन्छ, कहाँको हो भनेर। अब अलिकति नयाँ मान्छे देख्यो भने अब मान्छेले सोध्छ नि त, के हो कसो हो के हो काम गर्छ कहाँको हो भनेर सोधिरहेको कि। मलाई त किस्नेको छोरो कृष्ण दाइको छोरो हो भन्छ फेरि, अनि होइन भने अनि म कहाँ भने म सिन्धुपाल्चोक हो भनेको फेरि के काम गर्नु भनेर सोध्छ कि। सब निनीकुटी छ त है। हेर यतातिर नि टन्नै रहेछ है घाँसको फुल। अब तिम्रो रेल नि म पुन्टीलाई पुरा घाँसको फुल के दसैँको बेलामा मजाको आनन्द राम्रो यो घाँस फुलिने के, यो फुल त्यो घाँस फुल्यो भएर कस्तो फुल पनि फुलै जस्तो देख्छ कि राम्रो ढकमक्क। गाउँघरमा पनि यस्तै हुन्छ। अनि त्यही भएर यो एन्जेला चाहिँ ठ्याक्कै गाउँको याद आएछ। त्यही भएर यतातिरको यस्तो दृश्य देख्दाखेरि केही भन्नु हुँदैन कि। यो त मेरो सानो यति रिसाउँछ कि, तपाईँहरूको नि छोराछोरी यस्तै रिसाउँछ कि मेरोमा त यस्तो रिसाएर हेर्नु न। यहाँ सँगै आइरहेको थियो, उसलाई अब के भनिरहेको थियो, उता सुई सुई रिसाएर हिँडिरहेछ। यस्तो त छ यो, केही भन्नै हुँदैन कि यसलाई त, यस्तो घमण्डी छ कि। पहिला पहिला हामी अब आमा बुवाले आफूभन्दा ठुलो मान्छेले गाली गरे त्यो भनौँ न अलिकति केही भन्यो भने पिट्यो भने हामी डराउँथ्यो। अहिलेको बच्चाहरू डराउँदै डराउँदै उल्टै बाबाआमालाई नै हान्ला झैँ गर्छ। हामीलाई त अब त्यो यताउति सम्झाएको पनि हामीलाई अर्तीपुर्ती सम्झाएको हो बुझाएको हो भन्ने सुनाउँथ्यो। अहिलेको बच्चाहरूले त पुरै सिधै गाली गरे जस्तो लाग्छ कि उनीहरूलाई। यस्तो त अहिलेको यो बच्चाहरू यस्तै अब छ कि। त्यही भएर म चाहिँ यतातिर आइपुगिसक्यो। के अरे यो चाइना कम्पनीको फ्याक्ट्रीको यो के अरे यो बालोहरू बालो गिटीहरू के के मिसिन भएको ठाउँनिर आइपुगिसकेको छ। छोरी पुरा रिसाएर उतातिर गइरहेछ, अहिले फर्केर आइहाल्छ नि। यस्तो घमण्डी अब केही भन्नै हुँदैन त उसलाई त। अनि झन् यस्तो झन् बाहिरतिर ल्याउँ जाउँ भनेर घुम्नलाई लिएर आएको, यस्तो रिसाएर हिँडिदिन्छ कि। अनि के गर्नु अब यस्तो, अनि बिजोक पार्छ कि यसले। मम्मी भए भए चाहिँ मम्मीसँग डराउँथ्यो, मसँग धेरै डराउँदा डराउँदैन कि। त्यही भएर पिटौँ अब के पिटौँ सानो बच्चालाई, त्यही भएर नपिट, माया बढी भएको कि मातिने कि।
अब जे गरे पनि भइहाल्छ, पिर्दैनको भनेर डराउँदै नडराउने बाबा रिसाएर एक्लै टुइँ टुइँ गइरहेको थियो। कहाँसम्म जान्छ र भनेर छोडिदिएको, फर्केर आउँदो रहेछ। अनि म नदेखि रोएर बस्दो रहेछ कि कस्तो घुर्कीभरि खतरा लगाउँछ त। अनि झन् बाहिरतिर झन् बाबाले झन् घुमाउन लिएर आएको छ त। अनि तिमी अनि कस्तो अनि भनेको मान्नुपर्छ कि यहाँतिर यस्तो घारी छ, सर्प आयो भने टोक्दैन, यस्तो फोहोर छ, यस्तो पानीहरू छ कि यस्तो, अनि हिलोतिर पर नहिँड भनेको उसलाई नहुने कि, उसलाई त गाली गरे जस्तै हुने। अनि त्यही भएर बाबासँग रिसाएर हिँडिरहेको कि एन्जेला त। न ल नरिसाउ, अब रुनु हुँदैन अब है। कहाँ आएको रे हामी, कहाँ आएको रे भन त बेबी? चाइना कम्पनी आएन त? कम्पनीमा मान्छे रुन्छ। अघिसम्म हाँसिरहेको थियो, त्यहाँ रमाइलो भइरहेको थियो, अब छोरी रोएर मलाई नरमाइलो लाग्यो। सानो रोइहाल्यो, मेरो बेबी रोएर मलाई नरमाइलो लाग्यो। सानो छोरो हाँस न त एकचोटि यसो, फेरि नत्र बाबाले यसरी बोक्दैन नि त फेरि। हाँस त हाँस, अहिले बाबाले पापा किनिदिन्छ नि, हाँस न, हाँस त यहाँ, हाँस न, हाँस हाँस त एकचोटि, बाबाले अहिले पापा किनिदिन्छ नि। छोरो सानो हाँस हाँस हाँस, हाँस्यो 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 हाँस्यो, गुड हो। रिसाउनु हुँदैन नि है बाबासँग धेरै है। ओ ल, यहाँतिर भनेको तपाईँको के अरे फिल्महरू, म्युजिक भिडियोहरू, सिरियलहरू के अरे सुटिङ हुने ठाउँ पनि हो कि यहाँ आउँछ नि त। तर हामीले चाहिँ अब कसरी चिन्यो भने पछि यहाँको देखेर कि अब त्यहाँ के अरे क्यामेराले हामीले अब ठाउँ त चिन्दैन नि त।
बाबा कसरी जाने या
हजुर यो चढ्नु हुँदैन, आऊ अहिले गुड्यो भने आऊ। यो मिक्सचर हो कि यसले उ त्यो बोक्छ कि सिमेन्टी बालुवा गिटीहरू।
हिलो।
हेर यहाँ पनि छ, यहाँतिर प्रायः त्यो सुटिङ हुन्छ कि, सुटिङ हुने ठाउँ हो कि है। यस्तो छ कि दामीको सिन छ त, ठाउँ छ त। अनि यता है सानो हेर न कस्तो हावा सरर अनि शीतल ठाउँ छ कि। अघि नै पानी पर्ला जस्तो भएको थियो, अहिले त घाम लागिरहेको छ यहाँ सरर है। क्या दामी ठाउँ छ नि है सानो। पुन्टु यस्तो गाडी छ, सर्प आउला भन्ने डर है।
मलाई पानीले
ए
आमा कति धेरै
दामी ठाउँ छ है, राम्रो छ होइन? यहीँ त हो नि के अरे सानो फिल्महरू सुटिङ हुन्छ नि यहाँ।
बाबा यो के हो?
हजुर कुन यो बालुवा गिट्टीहरू
उतो होइन के उड्ने चाहिँ के हो यो?
उड्ने? कुन उड्ने?
आउन मेरो भन्छु।
के उड्ने भनेपछि यसलाई के देखेको छ नि, उता नजाउँ।
यो के यो उयो
यो ठुलो यो मिसिन हो कि?
मिसिन यत्रो ठुलो
अँ यसले उ गर्छ नि त
हो।
यो बालुवा गिट्टी माटोहरू चाल्छ नि त। ल
मिसिनले के गर्छ?
मिसिनले के गर्छ?
घर बनाउँछ।
घर बनाउनेले सामानहरू छान्छ नि त। ल यस्तो छ र बर फुलै फुल खेलेको छ कि घाँसको।
यो सिङ्गा सिङ्गा पनि छ,
ल अघि पुरा रिसाएर हिँडिरहेको छ अहिले।
सिङ्गा सिङ्गा पनि है पापा। मेरो सिङ्गै छ,
अँ बाबाको त लागेको छ,
मेरो पनि। मैले अघि नै लिगाएँ।
त्यही त हो। यतातिर नि राम्रो ठाउँ छ। के भयो?
घोच्छ मलाई।
गोज्यो? हिलो बाटो छ है, हिलो पनि छ, राम्रो पनि छ है ठाउँ।
बाबा अब घर जाउँ।
घर जाने? अब जाने हो।
के हामीले बाटो चिन्दैन ले।
हो, उसलाई चाहिँ हराउला भनेर डर भएछ। हामी आएकै बाटो त हो, चिनेकै छौँ त बाबाले, किन चिन्ता लिँदा?
वा अम्पा खानु, अम्पा के
आज धेरै हिँडिसक्यो अनि त्यही भएर यो खाने बेला भएन बाबाको उता के अरे बा घर गाउँमा गएपछि खाने बेला भने यो खानु हुँदैन नि छोरी।
तर सानो दिनु।
औ
के दिनु नि
गाउँमा लगाइदिन्छु कि यहाँ यो खाने बेला दाँतै झर्छ। औ
के नखाने के दिनु, खानु होइन त।
फेरि अहिले यहाँ पुलिसले समात्यो भने खाने बेला त भएन। तै पनि बच्चाको लागि एउटा टिप दिन्छु।
छैन
हँ खाने बेला भएको छैन कि मान्छे त्यस्तो अहिले खानु हुँदैन है। बाहिरतिर भयो भने यस्तो आनन्द सर हिँड्न, हावा खाएर हिँड्न पाइन्छ हो।
अमीलाई होइन, मलाई टोक्यो कि अमिया।
अरू बेलामा भए यसलाई स्कुल लाने बेलामा घरदेखि पुगेर लानुपर्छ, तर आज त भने यस्तो यत्रो हिँड्दा घुम्दाखेरि पनि ऊ हिँडिरहेछ। अहिले चाहिँ खुट्टा दुखेछ अरे, बाबा घर जाउँ न, बाटो चिने छैन फेरि कहाँ पुग्छ भनिरहेछ कि। अनि मैले अघि नै त्यो अम्बा एउटा अहिले खाने बेला भएन टिप्दिनँ भनेको, उसलाई टिप्दै कि टिप्दै भने हत्या गरिरहेको थियो। अहिले त अमिलो रहेछ साह्रो रहेछ अरे। अनि मैले भने गाउँमा छ नि त भनेको, यहाँ भन बालाई। हेर हाँसेर बस्यो, मलाई हिलो दलेर बसिरह अनि हाँस्छ। अम्बा छ नि गाउँमा, बालाई भन सानो अम्बा मनपर्छ अरे उसले। ल त साथी हो, आजको लागि भिडियो यति नै। अब तपाईँहरूले अब के अरे एनआरपी भ्लग हेर्नु भएको छैन भने लाइक सेयर र सब्सक्राइब गरिदिनु होला। र अब आजको लागि यति नै भिडियो। अब छोरीलाई गाह्रो भइसक्यो भने चाहिँ अब जान लाग्यो, अब उठेर हिँड्नेछ, अब जाने हो।
अनि यहाँ कसरी जाने अरे?
ल त बाई बाई साथी हो, आजको लागि भिडियो यति नै गाइज।